पनि छ।
भिड हुँदा यसो गरेर चाहिँ खिच्दैछु।
यहीँको लोकल रनहरूमा स्काई रेस गर्नुभएकोहरू पनि छ। तपाईँहरूले देखिसक्नु भएको छ, स्काई रेसको रुटभन्दा अलिकति क्रिटिकल रुट छ। त्यसले गर्दाखेरि सबै खेलाडी साथीहरूलाई मेरो अनुरोध के हो त भन्दाखेरि तपाईँहरूले एकले अर्कालाई सपोर्ट गर्दै जानुहोला। यहाँदेखि माथिसम्म तपाईँहरूको राम्रै हुन्छ, राम्रै छ। यो बिचमा यो परको गाउँ छ नि, यो गाउँदेखि तेर्सो लागेपछि तपाईँहरू त्यहाँ ढुङ्गाको बाटो पाउनुहुन्छ। त्यो ढुङ्गाको बाटो सबै ढुङ्गाको बाटोहरू चल्छ। चल्ने भएको कारणले गर्दा तपाईँहरूको खुट्टा पल्टिनु सक्छ। त्यसले गर्दा जोगिएर आफ्नो कदम अगाडि बढाउनु होला। झ्याप्पै फिल्डको अगाडि नरोक्नु होला है, ढुङ्गा हल्लिने अगाडि चाहिँ रोक्नु होला। अर्को कुरा, तपाईँहरू यहाँ माने डाँडा पुगे पछाडि माने डाँडा निस्किने ठाउँमा एउटा के छ भने त्यहाँ ढुङ्गा फुटाइरहेको छ के, त्यसले गर्दाखेरि छेउपट्टि टेक्ने कोसिस नगर्नु होला। त्यहाँबाट लड्नु भयो भने ढुङ्गा फुटाउँदै गरेको ठाउँमा झर्नुहुन्छ अनि फेरि तपाईँहरू ढुङ्गामा परिणत, त्यो पनि राम्रो हुँदैन। अर्को कुरा, तपाईँ त्यहाँदेखि रोडै रोड जानुहुन्छ। रोडै रोड गइसके पछाडि तपाईँहरू त्यहाँबाट पल्लो छेउमा पुगेपछि मैले लामो एरो मार्क गराएको छु। त्यो एरो मार्क हेरेर तपाईँहरू ओह्रालो लाग्नुहोस्। ओह्रालो लागेपछि गाउँै गाउँ झर्नुहुन्छ। गाउँै गाउँ झरे पछाडि बास्टिमको गाविस छेउमा पुगे पछाडि त्यहाँ दुईटा बाटो भेट्नुहुन्छ, एउटा रोडतिर जाने, एउटा गल्छिनातिर जाने। घर छ त्यहाँ, त्यो घरको वालमा पनि मैले एरो मार्क गरेको छु डबल, र धेरै रेड मार्क भएको छ, सबैतिर रेड मार्क छ। जहाँ तपाईँहरू भुलिनु खोज्नुहुन्छ 1 सेकेन्ड रोकिनुहोस्, 2 सेकेन्ड हेर्नुहोस्, 3 सेकेन्ड पछाडि अगाडि बढ्नुहोस्, झुक्किनु होइन भने तपाईँहरू 500 मिटर तल जानुहुन्छ, फर्किनुहुन्छ, रिस उठ्छ, गलेको हुन्छ, भोक पर्छ, होइन? त्यसो भएको कारणले बास्टिम, जब तपाईँहरू बास्टिमको तल्लो बेल्ट पुग्नुहुन्छ नि, त्यो तल्लो बेल्ट पुगेपछि अत्यन्तै क्रिटिकल सेक्टर छ। त्यसले गर्दा जोग्य तपाईँहरूलाई चेक पोइन्टहरू त्यो खोलादेखि यहाँदेखि खोलासम्म तपाईँहरूलाई मेडिकल चेक पोइन्ट र चेक पोइन्टहरू 3टा हुनसक्छ। त्यसमा 4वटा पनि हुनसक्छ, 5वटा पनि हुनसक्छ, या एउटा मात्र पनि हुनसक्छ। तपाईँहरू त्यो आफैले क्लियर गर्दै जानु होला। अर्को कुरा तपाईँहरूले खोला पुगे पछाडि पुल तर्नुपर्ने हुन्छ। पुल तरे पछाडि तपाईँहरू पुल तरे पछाडि चाहिँ पारीबाट फेरि अर्को पारीको पुलतिर जाने बाटो छ, त्यो बाटोमा होइन, तपाईँहरू सिधै ऊ माथिबाट वारीबाटै देख्नुहुन्छ पारीपट्टिको बाटो, त्यो पारीपट्टिको बाटोतिर जानु होला। र माथि सिराङमा पुगेपछि चाहिँ रोडै रोड, सल्लाघारीको रोडै रोड जानुहोस्। तपाईँहरू त्यहाँ रोडको जङ्गल सकिने बेलामा तपाईँहरूले फेरि त्यहाँ मेडिकल चेक पोइन्ट पाउनुहुन्छ, होइन? तपाईँहरूलाई पारीपट्टिको बिचमा तपाईँहरूलाई एउटा चेक पोइन्ट राख्दा छ, त्यहाँदेखि जङ्गल सके पछाडि एउटा चेक पोइन्ट हुन्छ। त्यस पछाडि तपाईँहरू अगाडि बढ्ने त्यहाँ गाउँ भेटिन्छ एउटा सानो बस्ती, त्यो सानो बस्तीदेखि अगाडि बढे पछाडि एउटा ठुलो बर छ, त्यो।